आखिर भुन्टीका दाजु र भाउजू पूर्णिमा र टोकले बीचको सम्बन्ध र उनका बुवाले गरेको गल्तीको कारणले टोकलेले र पूर्णिमाले अहिलेसम्म दुःख भोगिरहेका छन्। दर्शकबिन, उनीहरू सहर या व्यक्तिको पन्जामा परेका छन्। उनलाई पूर्णिमालाई भगाएर लैजाँदै गर्दा त्यहाँनिर सुकुमायाको इन्ट्री भएको छ र सुकुमायाले सत्यको लागि लड्ने, कसैको अगाडि नहट्ने, कसैको अगाडि यो न्यायको लागि लड्ने सुकुमाया भनेर त्यहाँ इन्ट्री भएको छ। दर्शकबिन, उनले ती सहरिया व्यक्तिलाई राम धुलाई गरेर त्यहाँबाट भगाएपछि टोकलेलाई फोन गरेर पूर्णिमालाई जिम्मा लगाउँछिन्। तर अन्तमा फेरि तिनीहरू घरमा आएका हुन्छन् पूर्णिमा र टोकले। त्यस लगत्तै घरमा खुसियाली छाएको छ। दर्शकबिन, बुवा आमाले पनि त्यहाँ खुसियालीसँग रमाएका छन्। तर उनीहरूले भन्छन् त्यहाँनिर, अब छोरा बुहारी तिमीहरू सहरतिरै जाऊ, उतै बसौ, यो सहरिया व्यक्तिले यहाँ गाउँमा आयो भने त यहाँ भेटाइहाल्छ, यहाँनिर बस्नु हुँदैन, तिमीहरू सहरतिर जाऊ भनेर बुवा आमाले भन्छन् पूर्णिमा र टोकललाई। तर पूर्णिमा र टोकले त्यहाँबाट हामी जाँदैनौँ, यहीँ बस्छौँ, बुवा आमासँगै बस्ने मन छ भनेर भनिरहेको अवस्थामा त्यसै क्रममा फेरि टोकलेका बुवाले र आमाले भन्छन्, ज्वाइँले काम दिने भन्नुभएको छ ज्वाइँको अफिसमा, त्यहाँ गएर गर न त भन्दा टोकलेले भन्छन्, आफन्तीहरू पनि धेरै नजिक भइयो भने सम्बन्ध बिग्रिन्छ आमा, त्यही भएर मलाई जानु मन छैन, त्यहाँ नगर्ने कि भनेर भन्दै गर्दा त्यहाँ उनीहरू बिच कुराकानी भइरहेको हुन्छ। दर्शकबिन, उता भुन्टी र भूपेन्द्रको खुसीमा फेरि भीम तगारो बनेका छन्। दर्शकबिन, अब यो कहिलेसम्म चल्ने हो त, त्यसको लागि भने अर्को एपिसोड कुर्नै पर्ने हुन्छ। र भुन्टीलाई कहिले पनि सुख हुने भएन, किन भन्दा कहिले सासूको पीडा, कहिले देवरको, कहिले नन्दको हेपाई र गर्दाखेरि भुन्टी अहिलेसम्म खुसी हुन सकेकै छैनन्। केही खुसी आए जस्तो हुन्छ, फेरि पर धकेलिन्छ। दर्शकबिन, हो यस्तै भइरहेको छ भुन्टीको जीवनमा। किन यस्तो भइरहन्छ खै, किन यस्तो खड्किलो परिरहन्छ दर्शकबिन, त्यसको लागि भने अत्यन्त दुःख लाग्दो छ दर्शकबिन। हो, अब कस्तो आउला अगाडिको एपिसोड। पूर्णिमा र टोकले घरमा बस कुरा गरिरहेको बेलामा परिवारको छलफल भइरहँदा त्यहाँनिर फेरि सहरिया व्यक्तिको आगमन भएको छ र ती सहरिया व्यक्तिले अब म लैजान्छु मेरी बुढीलाई भनेर त्यहाँ केटाहरू लिएर आएका छन् र केटाहरूले एक एक गरेर तेरा परिवार मारेर म मेरी श्रीमती पूर्णिमा लगेर जान्छु भन्दै गर्दा त्यहाँ सुकुमायाको फेरि इन्ट्री भएको छ र सुकुमायाले, हेर सत्य, तँलाई अब मैले के गर्छु, अरूको खुसी खोज्न खोज्ने तैँले अर्काको श्रीमती लगेर तेरो खुसी चाहने त कस्तो होस्, तँलाई मैले अब जानेको छु भन्दा मैले को लिएर आएको छु भन्दा ती सहरिया व्यक्तिले भन्छन्, देखा न के को लिएर आएकी छस् तैँले भनेर उनले त्यहाँनिर भन्दा सुकुमायाले प्रहरी लिएर आएकी छिन्। दर्शकबिन, अब ती व्यक्तिलाई जेल पक्कै हुनेछ र ती व्यक्तिलाई जेल लानेछ पनि भनेर भन्न चाहेँ र भुन्टी र भूपेन्द्रको जीवनमा खुसी आओस् यो पनि कामना गर्न चाहेँ। भीमलाई उक्साउने व्यक्तिहरूलाई पनि पक्कै पहिचान हुनेछ र भूपेन्द्रमाथि आक्रमण गर्ने व्यक्तिलाई पनि त्यहाँ चिन्नेछन् र पहिचान गर्नेछन् भन्दै फेरि अर्को भिडियोमा भेटौँला। आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। हस्त नमस्ते, जय नेपाल।